म सिन्धुली घ्याङले गाउँपालिकादेखि काठमाडौँ आउने बेलामा भकुन्डेभन्दा माथि लगभग 1 किलोमिटर माथि खत्रै एक्सिडेन्ट भएको छ। सरकारी एम्बुलेन्स रहेछ होइन। मैले चाहिँ थोरै भिडियो बनाएको छु किनकि त्यो एक्सिडेन्ट भएको भिडियो मैले बनाउन पाइनँ। त्योभन्दा लेस त्यो पछाडि बिरामीहरू निकालेर अर्को गाडीमा हालिसकेपछि मैले भिडियो बनाएको छु र त्यो जेसिबीहरू निकालिसकेर जेसिबी बोलाएर गाडी निकालेर आएकोसम्म छ। हेरेर हेरिदिनु होला, कसको गल्ती हो र के हो भन्ने कुरा तपाईँ प्रश्न थाहा हुन्छ। बाटो एकदम राम्रो छ। यो चाहिँ सरकारी एम्बुलेन्स भएको कारणले गर्दा अलिकति लापरवाही चाहिँ ड्राइभरको हो कि जस्तो देखिन्छ है त। आमामा गाइज, खत्रै एक्सिडेन्ट भएको छ होइन। भकुन्डेबाट लगभग 1 किलोमिटर माथि टर्निङमा खतरा एक्सिडेन्ट भएको छ क्या। म चाहिँ त्यो गाडीभन्दा एकछिन अगाडि अलिकति पछाडि थिएँ। डेन्जरै मभन्दा एउटा गाडी थियो, त्योभन्दा अगाडि एम्बुलेन्स थियो। मैले त्यसलाई भर्खरै साइड दिएको थिएँ होइन। साइरन बजाएर आयो भनेर उसलाई साइड दिएको थिएँ। ठ्याक्क टर्निङ पनि बन्नु ठ्याक्कै क्या, कस्तो सन्जोग क्या होइन। खतरा लाइभ एक्सिडेन्ट देखेको फर्स्ट टाइम गाइज होइन। त्यही भएर तपाईँहरूलाई यस्तो बवाल तालले देखाइरहेको छु मैले तपाईँलाई। मैले यो चाहिँ अलिक पछाडि भिडियो गर्न पाएँ किन भन्दाखेरि त्यहाँ भएको बिरामीहरू उद्धार गरेर हामीले अर्को एम्बुलेन्समा पठाएका छौँ होइन। अनि जेसिबीहरू बोलाइसकेपछि पछि सबै कुरो मिलाइसकेपछि मैले पछि भिडियो बनाएको। यस्तो बवाल एक्सिडेन्ट त मैले अहिलेसम्म देखाएको थिएन कि। यस्तो राम्रो रोड छ क्या, फेरि त्यस्तो अप्ठ्यारो रोड पनि छैन होइन।